नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी मोरङको पथरी स्थित भुटानी शरणार्थी क्याम्पमा आइपुगेका छौँ। आज चाहिँ यहाँ कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीद्वारा इन्स्ट्रा फाउन्डेसनको सहयोगमा स्थापना भएको स्वास्थ्य चौकी भवनको उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। आउनुहोस् दर्शकवृन्द, तपाईँहरू हामीसँगै रहनुहोला।
आज यसरी पूर्ण रूप लिन सफल भएको छ। International Welfare Support Foundation of अमेरिकाद्वारा आयोजना गरेको यस उद्घाटन कार्यक्रममा नेपालका ख्यातिप्राप्त चर्चित कलाकारहरूको उपस्थिति हामीले देख्न सकिरहेका छौँ।
स्वास्थ्य नै बिग्रियो ध्यानमा राखेर आज हेल्थ पोस्ट प्रचण्डज्यूलाई पनि मैले कार्यक्रमको सुरुवातमै सम्झेँ। प्रचण्डज्यूलाई कारण काममा सम्माननीय प्रधानमन्त्रीज्यूले सबै तारिफ गर्नुभएको छ, सबै हौसला बढाउनु भएको छ। दिल्ली सरले नेतृत्व गरेको यो इन्ट्रा फाउन्डेसनका लागि उहाँले सबै ऊर्जाको रूपमा काम गर्नुभएको छ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, एकीकरणको अभियानमा हुनुहुन्छ, आम नेपाली जोड्ने काम गरिरहनु भएको छ, विशेष छ भनेर उहाँले भन्नुभएको छ। र यही हो, एकचोटि जोरदार ताली सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारलाई। अब म अलिकति अगाडि बढेँ, थोरै औपचारिक पनि हुन्छु र यो सर्ट फर्म अहिले हामी सबैले थाहा पाएको नाम हो इन्ट्रा फाउन्डेसन, सम्झिनलाई पनि सजिलो होस् भनेर। तर इन्ट्रा फाउन्डेसनको पुरा यो फर्म के हो त अथवा पुरा के हो नाम भन्दाखेरि International Welfare and Support Foundation of America. यो नाम लामो छ, त्यही भएर सजिलोसँग छोटो रूपमा बुझ्न सकियोस् भनेर इन्ट्रा फाउन्डेसन भनेर भन्ने गर्छौँ हामी। र इन्ट्रा फाउन्डेसनले के गर्छ, महत्त्वपूर्ण कुरा, पहिलो कुरा इन्ट्रा फाउन्डेसनले नेपाली भाषी नेपाली जातिलाई जोड्ने काम गर्छ। मौलिकपनबाट नेपालीलाई जोड्ने काम गर्छ। र यही अभियानमा इन्ट्रा फाउन्डेसन अध्ययनले भन्छ 7 करोडको हाराहारीमा हामी नेपाली जाति र भाषी छौँ यो संसारमा। र 7 करोड नेपाली जाति र भाषीलाई जोड्नका लागि विशेषतः भाषा, कला, संस्कृतिको माध्यमबाट नेपाली मौलिकपनबाट इन्ट्रा फाउन्डेसन अगाडि बढेको छ र जोड्नका लागि विभिन्न किसिमका कार्यक्रमहरू गरेको छ र कार्यक्रम गर्दै खरो उत्रिँदै अगाडि बढेको छ। यसको ज्वलन भनेर पछिल्लो समय देशकै सबैभन्दा ठुलो रियालिटी सो 1 करोड नगद पुरस्कार भएको मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सको आयोजना गर्यो र संसारभर रहेका नेपाली जाति र नेपाली भाषीलाई त्यहाँ पुगेर फिल्ड अडिसन गरेर नेपालमा सो कार्यक्रम भयो। सो कार्यक्रमको प्रमुख अतिथिको रूपमा संसारमै पहिलोचोटि देशकोमा पूर्ण समयसम्म, कार्यक्रमको पूर्ण समय 3 घन्टासम्म रहेर अन्य विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको पनि त्यतिकै उपस्थितिमा चार चारवटा नेसनल टेलिभिजनबाट लाइभ भएको त्यो फिनाले थियो। यो आफैमा एउटा ओल्ड रेकर्ड हो र संसारभरका नेपालीहरूलाई एउटा सन्देश पनि हो, हामी एक हुँदैछौँ, एक हुनुपर्छ भन्ने हिसाबमा। सो कार्यक्रमको आयोजना इन्ट्रा फाउन्डेसनले गर्यो। यो सँगसँगै नेपाली जाति र नेपाली भाषीलाई जहाँ अप्ठ्यारो परेको छ त्यो ठाउँमा सहयोग गर्नका लागि इन्ट्रा फाउन्डेसन पुगेको छ। देशको हिसाबमा कुरा गर्ने हो भने नेपाल त प्रमुख देश भयो, नेपाल पछि बर्मा, थाइल्यान्ड, इन्डिया, भुटान पनि प्रमुख हुँदै रहिहाल्यो। भनेपछि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यो ठाउँमा इन्ट्रा फाउन्डेसनले आवश्यकता अनुसारको सहयोग गरेको छ, साथ दिएको छ। धेरै त्यस्ता सामाजिक कामहरू छन् इन्ट्रा फाउन्डेसनले गरेको। अहिले मैले भन्न थालेँ भने घन्टौँ लाग्ने भएको कारणले गर्दा मैले छोटकरीमा यी कुराहरू गर्दैछु। यो सँगसँगै इन्ट्रा फाउन्डेसनले हामी सबै नेपालीको अस्तित्व, यो विश्व मानचित्रमा कोरिनुपर्छ, चिनिनुपर्छ भनेर इन्ट्रा फाउन्डेसन लागेको छ नेपालीको पहिचानका लागि। र यो इन्ट्रा फाउन्डेसनलाई नेतृत्व गर्ने अध्यक्ष हुनुहुन्छ आदरणीय दिल्ली अधिकारी। दिनका लागि म आग्रह पनि गर्छु। म आजको यस विशेष कार्यक्रमको यो पुण्य कामको प्रमुख आतिथ्यता ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीज्यूलाई। केदार सर, धेरै धेरै धन्यवाद यो समयका लागि। स्वागत सम्मान प्रमुख अतिथि केदार कार्कीज्यू र विशेष अतिथि दिल्ली अधिकारीज्यूका लागि। नयाँ वर्षमै छौँ, आज 8 गते भयो वैशाखको। यो महिनाभरि शुभकामना दिन पाइँदै शुभकामना, यहाँहरूको सोच चाह सबै पुरा होस् र 2081 साल तपाईँहरूको वर्ष बनोस्, सुखद वर्ष बनोस्। धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। हामी सबैको प्रिय नायक, सर्वप्रिय कलाकार दिलीप रायमाझी, जो नेपाल च्याप्टरको अध्यक्ष हुनुहुन्छ। यो हेल्थ पोस्टको समुद्घाटन, इन्ट्रा फाउन्डेसनले निर्माण गरेको यो हेल्थ पोस्टको समुद्घाटन हुँदैछ रिबन काटेर कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीज्यूबाट। र भोलिका दिनमा अझ इन्ट्रा फाउन्डेसनले हेल्थ पोस्ट स्वास्थ्यमा ठुलो सहयोग डाक्टर र नर्सहरूको अझ विस्तृत रूपमा यहाँ राख्ने र उपचार गर्ने उद्देश्यले पनि छ र इन्ट्राको तर्फबाट निःशुल्क व्यवस्था हुन्छ र निःशुल्क उपचार हुन्छ र
तपाईँलाई कस्तो लाग्यो? धेरै खुसी लाग्यो। अब यस्तो गरिदिनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू त यो भगवान नै
धेरैभन्दा धेरै यसले लाभान्वित हुन सक्नुहोस्। धेरै धेरै शुभकामना यो हेल्थ पोस्टलाई अनि हार्दिक धन्यवाद आभार इन्ट्रा फाउन्डेसनलाई यस्ता नेक कार्यहरू
संस्थाले पनि यहाँभन्दा बढी गर्न सकेको छैन। उहाँहरूले
योभन्दा अगाडि कहाँ जानुहुन्थ्यो उपचार गर्नुको लागि?
गरिरहेका लागि।
कहाँ पाएको थियो? आपत पऱ्यो भने
अब म
होइन, अरू बेला कहाँ गर्नुहुन्थ्यो उपचार?
दमकमा।
ए दमकमा। अब यहीँ हुन्छ होइन, नजिकै।
दिल्ली अधिकारीज्यूलाई कार्यक्रममा आमन्त्रण गर्छु।
जे होस् खुसी लाग्यो है, भगवान् प्राप्त भयो हजुरलाई।
इन्ट्रा फाउन्डेसनका अध्यक्ष, आजको यस कार्यक्रमको विशेष व्यक्तित्व,
सानो तिनो आपत पर्दाखेरि कुदेर आउन रात बिहारमा पनि पाइयो नि त।
हजुर, हो
रात बिहारमा भएन, राति त
आफ्ना चार
हो
खेलाइ मर्ने
राख्नका लागि म आग्रह
हो हो, हजुर।
अब त मर्नु पर्यो
जोरदार ताली दिल्ली अधिकारीज्यूको लागि।
हजुर हजुरको नाम चाहिँ आमा?
रुक्मिणी अधिकारी बेलडाँगीको।
ए, हजुरको आमा नाम?
सनमाया गुरुङ हो।
ए, बेलडाँगी। ए हुन्छ, हस्, धन्यवाद हजुरलाई। हुन्छ, हस्।
ज्यूले यो साँचो ग्रहण गर्नुहुनेछ र यो पत्रे शनिश्चरे नगरपालिकाका लागि, नगरवासीका लागि हो यो एम्बुलेन्स।
दुईटा एम्बुलेन्स चाहिँ हस्तान्तरण भइरहेको छ इन्ट्रा फाउन्डेसनको तर्फबाट र अहिले साँचो हस्तान्तरण भइरहेको छ।
धेरै धेरै बधाई। पत्री सहित प्रदान गरिसकेपछि अब दमक नगरपालिकालाई एम्बुलेन्स प्रदान गर्ने बेला आएको छ र यो दमक नगरपालिकालाई प्रतिनिधित्व गर्दै साँचो ग्रहणका लागि म डाक्टर साहबहरूलाई बोलाउँछु। डाक्टर कृष्ण शाह, डाक्टर श्याम नारायण राजवंशी। डाक्टर साहबले यो ग्रहण गर्नुभएको छ दमक नगरपालिकाको प्रतिनिधित्व गरेर र साथमा म डाक्टर रबिनलाई पनि म आमन्त्रण गर्छु माथि स्टेजमा। डाक्टर रबिन मास्के र इन्ट्रा फाउन्डेसनको नेपाल च्याप्टरको अध्यक्ष दिलीप रायमाझीलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। यो सामूहिक फोटो पनि अब हामी खिच्छौँ। इन्ट्रा फाउन्डेसनको तर्फबाट पत्री शनिश्चरी नगरपालिकालाई र दमक नगरपालिकालाई। अबका लागि कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीज्यू यस समारोहको प्रमुख अतिथिलाई म आफ्ना कुराहरू राख्नका लागि आमन्त्रण गर्छु। सम्मान स्वरूप जोरदार ताली प्रमुख अतिथि।
यो हेल्थ पोस्ट उद्घाटन र एम्बुलेन्स हस्तान्तरणका अर्गनाइजर, त्यसै गरी र एन्ट्रा फाउन्डेसनका समूह पदाधिकारी एवं सदस्यहरू, नेपाल च्याप्टरका अध्यक्षज्यू, भारत च्याप्टरका अध्यक्षज्यू र यहाँ उपस्थित विभिन्न पद र प्रतिष्ठा प्राप्त गर्नुहुने व्यक्तित्वहरू र उपस्थित कलाकार साथीहरू र आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूले एम्बुलेन्स पनि प्राप्त गरिसक्नुभयो, हेल्थ पोस्टको पनि सुरक्षित गरिसक्नुभयो, नृत्य पनि हेरिसक्नुभयो, दिल्ली सरबाट सबै कुरा पनि सुनिसक्नुभयो। मैले भनेको बत्ती बाल्ने कार्यक्रम थियो, मैले बत्ती बालि पनि सकेँ। अब मैले धेरै बोल्नुपर्छ भन्ने मलाई लागेन, तर यहाँ उभिएपछि अब नरेश जस्तो यस्तो के भने धारा प्रवाह मानिसहरूलाई क्रिएट गरेर बोल्नेको अगाडि म यहाँ आएर उभिएर नबोलिकन गएँ भने फेरि लाटो भनेर फेरि मलाई तपाईँहरूले चाहिँ लाटै रहेछ भन्नुहुन्छ कि कोशी प्रदेशका जनताको बेइज्जतै गर्नुहुन्छ कि भनेर केही त बोलिदिनै पर्यो। नरेशजी जस्तो त म बोल्न सक्दिनँ, उहाँको लक्षण गृहमन्त्री हुने नै छ, त्यस कारणले त्यसरी त सकिनँ। तर मलाई मन छोएको कुरा, दिलीप सरले अगाडि बढेको कुरा, अगाडि बढाएको कुरा र राजनीति यहाँ अलिकति के भने राजनीतिमा केही पाउनलाई, केही लिनलाई, केही पाउँछ भन्ने आशालाई राजनीति गर्ने आशाले पनि होइन भन्ने छ। हरेक मान्छेलाई अहिले राजनीतिमा सुविधा पाइन्छ कि त्यही चाहिँ सबैभन्दा ठुलो कुरा हो कि त्यसैबाट सबै कुरा प्राप्त हुन्छ कि भन्ने एउटा आश अनि एउटा भय अनि एउटा त्रास, सबै कुराले सम्मिश्रण छ। मदर टेरेसाले म पाउँछु भनेर पर एउटा उद्देश्य राखेर सेवा गरेकी थिएन र मदर टेरेसा जुन सम्मान पायौँ, बिरलै कुनै राजनीति गर्ने मान्छेले, कुनै प्रधानमन्त्रीले, कुनै मन्त्रीले, कुनै राष्ट्रपतिले पाउला। महात्मा गान्धीले राष्ट्रवादी एउटा अभियान चलाउनु भयो, आङको लुगा खोलेर एउटा लट्ठी र अनि माथि यसो सप्को लाउने गम्छा राखेर धोती लगाएर हिँड्नुभयो, प्रधानमन्त्री राष्ट्रपति बन्नु भएन। र महात्मा गान्धीले जुन सम्मान पाउनुभयो, जुन के भन्छ इतिहास कमाउनु भएको छ, जुन पहिचान कमाउनु भएको छ, सायदै यो पृथ्वीमा अरू कसैले कमाउला। त्यस कारणले सबै थोक काम गर्दाखेरि राजनीति गरेपछि चाहिँ त्यही हो उद्देश्य, त्यही हो प्राप्ति भनेर चाहिँ त्यहीतिर ध्यान दियो भने त्यो चाहिँ भ्रम हुन्छ। राजनीति गरेर पद प्राप्त गर्नु ठुलो कुरा होइन। त्यो पद प्राप्त भनेको त्यो एउटा डाँडा हो र त्यो डाँडाबाट फेरि झर्ने नै तल हो। सबैभन्दा तल माथि कमाएको पनि सबै सकिने, फेरि कमाउनलाई कमाएको भनेको सम्पत्ति मात्रै होइन, उसले पाएको प्रतिष्ठा पनि चुचुरोमा पुगेपछि केही गाडेर तल झऱ्यो भने ठिकै छ, नभए चुचुरोबाट ऊ झर्दा झर्दै सबै थोक तल पनि झर्ने भनेको राजनीति हो। त्यस कारण त्यतातिर आँखा नलाउँदै राम्रो हुन्छ। जसले सिस्नो छुन्छ त्यसलाई सिस्नोको पोलाइ थाहा हुन्छ, सिस्नोको पोलाइ नथाहा हुनेलाई त मजा आउँछ। सिस्नो पोलाइ हुन्थ्यो, ओहो सिस्नो भन्ने मजा आउँछ। त्यस कारणले सिस्नोमा पानी लाउँदै म जिउमा छर्किँदै गर्छु, यो त त्यसले कति मजा लियो भनेर कहिलेकाहीँ धामीले लगाउँछ नि, त्यो धामीको देखेर अर्को त्यो के भन्छ त्यो आउने सुन्नेले पनि त्यही सिस्नो झोक्न थाल्यो भने त्यो पोलेर मर्छ। त्यस कारणले यो यतापट्टि हामी लगाउँ। विश्वभरिमा विभिन्न कारणले विभिन्न बखतमा इतिहास रच्दा, पेट पाल्दा या कुनै न कुनै कारणले विश्वभरि छरिएको। अझ यसलाई नेगेटिभ नलियो, म पोजिटिभबाट भन्छु। दसैँमा हाम्रा के भने बाबुबाजेले टिको लाउँदा डाँडा काँडा राखुन् चारैतिर छरिन् भनेर लगाइदिने गर्छ। अनि चारैतिर छरिएर बस्ने जहाँको सुकै नागरिकता ल्याउन्, तर भाषा नेपाली हो, मन नेपाली हो, तन नेपाली छ। त को होस् भन्यो भने म नेपाली ओरिजिन हो भन्छ भने त्यो नेपाली नै हो। त्यसलाई एकतामा बाँध्नका लागि दिल्ली सरले एउटा अभियान थाल्नुभयो, त्यो अभियानको एउटा सदस्य म पनि हो। प्राप्त गरेको छैन होला, भावनाले म पनि हो। मैले जुन बेला दिल्ली सरसँग भेटेँ, आदरणीय बाबु कृष्ण कार्कीले उहाँको बारेमा मलाई परिचय दिनुभयो र भन्नुभयो एउटा राम्रो मन छ, एउटा राम्रो किचडमा फुलेको कमल छ, त्यो कमल टिपेर म तपाईँनिर ल्याउँदैछु, तपाईँले त्यसलाई राम्रोसँग राखिदिनु होला भन्नुभयो। साँच्चै कमलै ल्याउनु भएछ। मैले मुख्यमन्त्री कार्यालयमा उहाँलाई पाउँदा एउटा भावना पाएँ, उहाँको अनुहार, उहाँको अल्गाई होचाइ, उहाँको सिटिजन, उहाँको कहाँ हो त्यो मलाई थाहा छैन, मलाई त्योसँग मैले वास्ता गरेन, तर उहाँको भावनालाई मैले छामेँ। सामाजिक सेवाले मात्रै ओतप्रोत होइन, जसले बोल्न जान्दैन नै छ, जसले लेख्न जान्दैन त्यसको मन तन म ओरिजिन इङ्ग्लिसमा होस् कि उर्दूमा होस्, बङ्गालीमा होस् कि के भन्छ फारसीमा होस्, म नेपाली भनेर उसले नेपाली उच्चारण गर्छ भने त्यो नेपाली नै हो। त्यसलाई एक ठाउँमा जोड्नुपर्छ, एउटै मालामा विश्वलाई जोड्नुपर्छ। हाम्रा बाउबाजेको आशीर्वाद लागो अब भनेर पहिचानको लागि लड्नुभयो, त्यसलाई तपाईँलाई सलाम छ। यो अभियानले अब पूर्वैबाट झुल्केको घामले पश्चिमसम्म उज्यालो दिन्छ। मलाई विश्वास छ हरेक मतको जन्म बहुमतबाट हुँदैन, मत सिङ्गल जन्मिन्छ र त्यसले अभियान चाल्दै गएपछि मत बढ्दै बढ्दै बहुमत हुन्छ र त्यसले उद्देश्य प्राप्ति गर्छ। अब यो उद्देश्य प्राप्ति गर्ने चरणमा पुगिसकेको छ। हामीले धेरै भन्यौँ, हामीले हाम्रै साथी, हाम्रै अर्को बाउको छोरा हिजो छुटिएर कमाउन जाँदा, हिजो छुटिएर बरालिएर पढ्न जाँदा छुटेको मान्छे फेरि यहाँ देशमा आउँदा यो त आसामै हो, यो त भुटानी हो, यो त थाईको मान्छे हो, यो त बर्मेली हो भनेर जुन हे गर्दैछौँ त्यो हाम्रो भावना कमजोर छ। विश्वमा कहीँ यस्तो छैन। सक्षम मानिसहरूलाई विश्वले अरू देशका मानिसहरूलाई लगेर नागरिकता दिन्छ, तर काठमाडौँ यस्तो एउटा सहर छ जुन सहरको डाँडाभित्र त्यहाँभन्दा बाहिरका मानिसहरूलाई पनि नेपाली देख्दैन, सिराका मान्छेलाई त नेपाली देख्दैन, भुटानको लागि के नेपाली देख्थ्यो? विराटनगरबाट हामी गयौँ कहिले आएको नेपाल भन्छ, म अस्ति आएको मधेसी हो, आवाज सुनेर। त्यो एउटा डाँडो छ, त्यो डाँडोले भित्र के के कुन कुन भूत प्रेत लागेको छ त्यहाँभित्र यहाँबाट जितेर गएको मान्छे त्यहाँ पुग्यो भने त्यही भूतले प्रेतले समातिहाल्छ। त्यहाँ चस्मा पाइन्छ अर्कै खालको, त्यहाँबाट हेर्ने दृष्टि र यतापट्टि आएर बोल्ने भाषा फरक छ। त्यो दृष्टि र भाषालाई एकतामा कसरी ल्याउन सकिन्छ हामीले प्रयास गर्नुपर्नेछ। हाम्रै छोराछोरी काठमाडौँमा बस्ने वरिष्ठका छोराछोरीहरू अमेरिका गए, क्यानाडा गए, त्यहाँ ग्रिन कार्ड पायो भने स्याम्पेन फोड्छन्। तर अर्को मान्छे यहाँ आयो भने यो त विदेशी हो भन्छ। यो म खै बाहिरको कुरा भन्ने छैन, तपाईँलाई देख्ने कुरा भनेको। केही नेताहरू हुनुहुन्छ, केही टिभी प्रस्तोताहरू हुनुहुन्छ, केही वाकपटुतामा एकदम कहलिएका साथीहरू हुनुहुन्छ। मोबाइल पाउनुभयो भने ठ्याक्क बोल्न सक्ने नृत्य गरिहाल्ने, बोलेर नथाक्ने, माइक कायम गरिहाल्ने। एयरपोर्टमा जानुहुन्छ छोराछोरीलाई विदेश पठाउनलाई, चढाइसकेर अनि त्यो अर्को साथीको फोटो खिच्नुहुन्छ। एयरपोर्टमा यति भिड छ, नेता के गर्दैछन्, कहाँ गयो? आफ्नो छोरी पठाउँदा खुसी भयो, माया लगायो, तर अर्को जाँदा दुखी भयो। ती प्रेत आत्माहरूको शान्ति गर्नुपर्नेछ। मलाई एकजना पत्रकार साथीहरूले यस्तै फोटो खिच्ने साथीहरू आउनुभयो र पत्रकार साथीले भन्नुभयो, हाम्रो पहाडका खेत सबै बाँझा भए, पहाड खाली भयो, घर घरमा अब रुख बिरुवा पलाउन थाल्यो। अनि मैले सोधेँ, साथी तपाईँको कति रोपनी जग्गा छ? उहाँले भन्नुभयो, मेरो त 150 रोपनी जग्गा थियो बाउको, त्यसपछि हामी तल मधेसमा हामीलाई पढाउन झऱ्यौँ, चामलको भात खान झऱ्यौँ। अनि कसले गर्थ्यो खेत भनेको, त्यहाँ छेउमा दलितहरू थिए, केही गरिबहरू पनि थिए, अरू अलिकति माथिल्लो जातका, तिनले खेती गरिदिन्थे र हामीलाई पैसा पठाइदिन्थे, मकै बेचेर, कोदो बेचेर। अनि अहिले तिनले खेती गरिदिँदैनन् भनेको, अह गर्दैनन् अहिले तिनी। के भयो त भन्दा बाउ कतार गयो, अनि श्रीमतीलाई सहरमा राख्यो, अनि छोराछोरी पढायो, छोराछोरीलाई क्यानाडा पठायो, अब त हाम्रो खेत जोत्ने मान्छे छैन। अनि तिमी चाहिँ तिम्रो खेत जोत्न नजाने, अनि त्यही दलित र त्यो गरिबले सधैँ तिम्रो खेत जोतिदिइराख्नु पर्ने, अनि त्यसलाई नि विदेश गएर तिमी सराप्ने, गाली गर्ने। अनि त्यही लेख्ने पत्रकार साथीले भन्नुभयो, ओहो यो त ठिक हो, अनि तपाईँको खेत तपाईँले जोत्नु पर्यो नि त, आफूले नजोत्नु। यो न्यारेटिभ क्रिएट कहाँबाट हुँदैछ? त्यही डाँडाको भित्र हुँदैछ। म त खेत खालीको पहाडको राम्रै सम्झिएको छु। अहिले भोजपुरतिर जानुभयो, जुन जुन खेत छोडेर जानुभएको छ, सयौँ सयौँ रोपनी जग्गा भएका मानिसहरू त्यहाँबाट छोडेर काठमाडौँ जानुभयो, काठमाडौँबाट अमेरिका इङ्ल्यान्ड जानुभयो, त्यो खेत खाली भयो। अब त्यहाँ खेतमा अब अर्कोले त्यो खेती गरेर उब्जनी गर्छ। अब एकीकृत खेतीबाट उब्जनी हुन्छ र उत्पादन पनि हुन्छ। हाम्रो बानी के छ भने एउटै बारीमा धनियाँ पनि लाउने, मेथी पनि लाउने, ज्वानो पनि लाउने, धान पनि रोप्ने, सबै रोप्ने, अनि निर्यात भएन, निर्यात भएन करार हुन्छ। एउटै खेती लगाउनुहोस् न, सुन्तला लाउनु सुन्तलै सुन्तला लाउनुहोस् त, अनि बाहिर नेपाल मात्र होइन विदेश पनि पठाउनु पुग्छ। नभए त पाहुना आउँदा हाम्रो त फेरि चलन छ नि, अतिथि देवो भव, एउटा केही दिएर पठाउनु पर्यो, एक डालो सुन्तला, अनि अलिकति गुन्द्रुक, अनि अलिकति ज्वानो, अलिकति के दिँदा दिँदै सकिँदा जान्छ, फेरि आफूले खानेर बनीपुतो गरेर जानु पर्यो। त्यस कारणले हामी अलिकति फरक ढङ्गले सोच्नु जरुरी छ, हाम्रो बाटो फरक ढङ्गले तय गर्न जरुरी छ। हुन त हामी अझै पनि हाम्रा बाबुबाजेहरू, आमा हजुरआमाहरू थालमा राखेर चन्द्रमाको ग्रहण थालमा पानी राखेर चन्द्रमाको ग्रहण हेर्दै हुन्छ, तर चन्द्रमामा कसको कति जमिनबाट छुट्याउनका लागि विदेशीहरूको लडाइँ छ, भित्रभित्रै वार चलिरहेको छ। त्यहाँ जमिनमा कसले कति पाइला राख्ने, कदम राख्ने, को पुग्ने भनेर। र हामी अझै यहीँ बाउको एक कट्ठा जमिनमा कुन छोराको कति भाग लाग्छ भनेर लडाइँ गर्दैछौँ। यही बेलामा दिलीप सर जस्तो एउटा सारा नेपाललाई एकताबद्धमा बाँध्ने, एउटै मालामा बाँध्ने सयौं फुलका थुङ्गा हामी एउटै माला नेपाली भन्ने चाहिँ त्यहाँबाट सुरुवात गर्ने एउटा अभियानमा हुनुहुन्छ। त्यो अभियानमा साथ दिनका लागि, त्यो अभियानलाई पूर्णता दिनका लागि पदमा भए पनि नभए पनि मेरो साथ रहन्छ। मैले यहाँ हेर्दा कोही पनि भुटानी जस्तै देख्दिनँ, सबै नेपाली नै देख्छु। नागरिकता एउटा कुरा हो, भाषा र भावना अर्को कुरा हो, रीतिरिवाज र संस्कृति अर्को कुरा हो। विश्वभर छरिएर भनेका जो नेपाली मन हुनुहुन्छ, भाषा पनि बुझ्नुहुन्न जान्नुहुन्न, तर मन नेपाली छ। यी सबै नेपालीहरूलाई एकताबद्ध गराउनका लागि कोशी प्रदेशको सरकारको तर्फबाट एउटा भूमिकाको सुरुवात हुन्छ। हामी आउँदो नीति तथा कार्यक्रममा नै यो कोशी प्रदेश लगानी मैत्री प्रदेश हुनेछ। यो मानवीय विकासबाट कोशी प्रदेशले भौतिक विकासलाई निरन्तरता दिनेछ र मानवीय विकासबाट मात्रै भौतिक विकासको संरक्षण हुन्छ र परिवर्तनशील भौतिक विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। त्यसकारणले अरू प्रदेशले गर्छ गर्दैन, काठमाडौँले गर्यो गरेन त्यो नहेरिकन कोशी प्रदेशले विश्वभर छरिएर रहेका नेपालीहरूलाई यो प्रदेश तपाईँको लगानी मैत्री छ। यहाँ दान दिन, चन्दा दिन, यहाँ तपाईँले के भन्छ भने फोटो खिचाउन, डिजास्टर टुरिज्मका लागि तपाईँ नआउनुहोस्, यहाँ लगानी गर्नुहोस्। यहाँबाट तपाईँलाई कोशी प्रदेश सरकारले नाफा दिन्छ, त्यही नाफा बरु माग्नुहोस्, तर हामीलाई मगन्ते नबनाउनुहोस्। हामी आफै मगन्ते बनाउँछौँ। हामी विदेशमा काम गर्छौँ, कामलाई सम्मान गर्छौँ, तर जब विदेशबाट नेपालतिर हेर्छौँ त्यहाँ अलिकति दिउन, त्यहाँ माग्नेछन् भन्छौँ। त्यो कन्सेप्ट चेन्ज गरौँ। त्यो मेरो देश मेरो माटोमा त्यहाँ केही पानी हालौँ, एउटा बिउ रोपौँ, त्यहाँबाट उब्जनी हुन्छ, त्यही उब्जनी सबैलाई बाँडौँ भन्छ। माछा नदिनुहोस्, बल्छी बनाउने कला सिकाइदिनुहोस् भने माछा मार्छ। पाखुरी छ नेपालीमा, कतार बनाउन सक्नेले, मलेसिया बनाउन सक्नेले, युके बनाउन सक्नेले, युकेको शान गोर्खालीका नामले प्राप्त गर्न सक्नेले यो देशमा पाखुरी चलाएर विकास गर्न सक्छ। भुटान बनाइदियो, आसामै बनाइदियो, शिलङ अहिले के भन्छ, शिलङमा के भन्छ गाई पालनका लागि त्यत्रो ऊर्जा बनाइदियो। सिक्किममा नेपालीहरूकै र नेपाली भाषीकै, नेपाली मनकै, नेपाली तनकै आज त्यहाँ के भन्छ वर्चस्व छ, सिक्किम बनाएको छ। नेपाल किन बनाएन? नेपाल नबनाउने एउटै कारण तपाईँ हामी नै प्लेन चढेपछि यहाँ मगन्ते सम्झिन्छौँ। हाम्रो मस्तिष्कले अलिकति रिफ्रेस पाएको छैन। हाम्रो मस्तिष्क रिफ्रेस गर्नुपर्छ, त्यतिले हुन्छ। हामी यहाँबाट काठमाडौँ गएपछि पशुपतिमा त्यही माग्ने बाटोमा बसेको देख्छौँ, त्यही सम्झेर कुर्छौँ, त्यही सम्झेर कुर्सीमा बस्छौँ, त्यही कन्सेप्टले हामीलाई सबैलाई माग्ने देख्छ। त्यसलाई चेन्ज गरौँ, त्यसलाई परिवर्तन गरौँ। हामी गर्न सक्ने नेपाली हौँ। हाम्रो बहादुरिताले विश्व थर्केको छ। हाम्रै बहादुरिताले गोर्खा भन्ने बित्तिकै विश्व फर्किन्छ। अनि तर के गर्छौँ भने त्यही गोर्खाको मान्छे गोर्खा पल्टनबाट युके बसेर आयो, ब्रुनाई बसेर आयो, यहाँ आयो भने फेरि हामी के भन्छौँ, यो त विदेशी हो भन्छ। अनि उसँग डलर पो माग्न थाल्छौँ, विदेशी हो पनि भन्छौँ, फेरि माग्न चाहिँ डलर अलिकति छोडेर जानु। दुईवटा घर आगो लागेको छ, अनि हामी चिठी लेखेर एनआरएनएज्यू अध्यक्षज्यू दुईवटा घर आगो लाग्यो यो हामीलाई देऊ न। दुईवटा घर बनाउन सक्ने क्षमता तपाईँको समाजमा छैन, त्यो स्थानीय वाडामा सरकारमा छैन, छ। तर प्रवृत्ति के हो भने माग्नुपर्छ भन्ने भयो, दिने जस्तो दिनुपर्छ भन्ने बन्नु पर्यो, दिनुपर्छ भन्ने प्रवृत्ति बनाउनु पर्यो। र त्यो पनि के कमाएर दिनुपर्छ, मागेर लुटेर ढाँटेर होइन। हुन त हामी कस्तो हो भने अझ म पुराणमा जान्न प्रमुख अतिथि, धेरै साथीहरू चाहिँ पुराणमा प्रमुख अतिथि जानलाई एकदम रुचाउनुहुन्छ। म पुराणमा प्रमुख अतिथि जान्न, किन जान्नु भने बरु पछाडि बसेर सुन्छु। पुराणमा गयो भने अनि त्यहाँ सत्मार्गका कुरा, दुराचारी हुनु हुँदैन, समाजलाई सत्मार्गमा लानुपर्छ, सबै राम्रो गर्नुपर्छ भनौँ।
अनि एउटा समाजमा जसले लुटपाट गरेर ल्याएको छ त्यसैले 25,000 दियो भने अब त्यो पण्डितजीले चाहिँ बेसासनको छेउमा राखेर राम नामले लगाइदिनुहुन्छ। अनि भयो भने दुबोको माल लाएर हात्ती घोडामा चढेर घुमाइदिन्छ गाउँमा। अनि त्यो समाज बन्छ कि बिग्रिन्छ? त्यस कारण म पुरानो हाम्रो बोली र व्यवहार फरक फरक भयो नेताहरूको, त्यस कारणले गर्दा नेताहरूलाई जनताले पत्याउन छोडे। त्यसैले के भने अहिले यहाँ नरेशजीले पनि उहाँ नेता बन्न खोज्नु भएको होइन भनिदिइहाल्नु। ठ्याक्कै नेताहरूको चाहिँ कलाकार जस्तै भयो। कलाकारको रूप भनेको कलाकारिता, उसले कुन चरित्र गर्ने, रामायणको रामको चरित्र गर्ने या एकैछिनमा फेरि रावणको चरित्र गरिदिने कि, या नर्तकी बनिदिने कि, या नेताको भेषमा आएर भाषण गरिदिने कि, जुन छ प्रदेशका सम्पत्ति हुन्, भविष्य हुन्, भोट होइन भविष्य हो भनेर निःशुल्क उपचार सुरु गरिसकेको छ। यहाँ त भोटका लागि वृद्ध भत्ता बढाउँदै घरमा जाँदै पछि चाहिँ फोटो खिच्दै ल आमा मलाई भोट दिनुहोस् भन्दै गर्न थाल्यो, तर भविष्यलाई कसैले हेरेन। त्यस कारणले हामीले मानवीय विकास मार्फत धेरै पढ्न जान्ने छ, ट्यालेन्ट छ, तर सम्पत्ति छैन। डाक्टर पढ्न सक्दैन, इन्जिनियर पढ्न सक्दैन, वकिल बन्न सक्दैन, तर उसलाई इच्छा छ म वकिल बन्छु, म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, मेरो बाको सम्पत्ति बेचेर पुग्दैन, तर बालाई भन्छ मलाई पढाऊ। पढाउन नसक्ने बाबुआमा र छोराको झगडा घर कलह हुन्छ, या त उसले विदेश जानु पर्यो, या त ऊ ड्रगिस्ट हुन्छ, या मानसिक पीडामा लटपट हुन्छ। त्यस्ताहरूलाई यसैपल्टदेखि कोशी प्रदेश सरकारले यही प्रदेशमा पढाउने या यो जुनसुकै प्रदेशमा पढे पनि पैसा दिने, पढाउने र यो प्रदेशमा काम लगाउने गरी हामीले छात्रवृत्तिको व्यवस्था प्रदेश सरकारले गरेको छ र हामी पढाउँछौँ, यहाँ काम लगाउँछौँ। हामी नयाँ तरिकाले मानवीय विकासमा अगाडि बढेका छौँ, अरू कुरालाई पनि अगाडि लान्छौँ। मैले धेरै सरल यहाँ भन्यो भने 3-4 घन्टा 4-5 घन्टा लाग्न सक्छ। म त्यो लामो बोल्ने भएको भए आनन्दले बसेर बोल्थेँ होला। नरेश सरलाई एकछिन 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 भनेर म एकदमै उहाँलाई तङ गरिरहेको थिएँ। म पनि तङ मानिरहनु भएको थियो, पसिना पुछ्दै कति कराएलाई नेताको कामै यस्तो भनिरहनु भएको थियो होला। तर मैले अरू पनि काम बुझ्थ्यो। यहाँ चाहिँ दिलीप सरको भावनाप्रति जबरजस्त जबरजस्त प्रभावित भएर यहाँ उपस्थित भएको हुँ। भुटानमा बसेर पनि सधैँ नेपालकै लागि नेपाली नै हो भनेर, नाता पनि नेपालमै, चाड पनि नेपालकै, भावना पनि सधैँ नेपालको, नागरिकता र कमाई खाने ठाउँ मात्रै त्यहाँ थियो। ती सम्पूर्ण नेपाली आत्माहरूले यहाँ मलाई तान्नुभयो, मलाई बोलाउनु भयो। तपाईँहरूको आत्मालाई नकार्न सकिनँ, तपाईँहरूले गर्न खोजेको सम्मानलाई मैले इन्कार गर्न सकिनँ। तपाईँहरूलाई नमन गर्न म यहाँ आएको र यो हेल्पपोस्टको भोलि कुनै पनि कुरा कमी कमजोरी भयो भने म सरकारमा रहे पनि नरहे पनि मलाई सम्झिनु होला, यसको संरक्षणको जिम्मा म लिन्छु। यसो भन्दै गर्दा यहाँ पत्रकार साथीहरूले फेरि पदको जान लाग्यो कि भन्नु होला। यो कुनै कुनै कुरा कस्तो हुन्छ भने त्यो चाहिँ अर्कै तरिकाले प्राप्त हुन्छ। अब मलाई पनि के भन्छ भने यो चाहिँ नवराज, यो के अरे गोमा ब्राह्मणीको छोरालाई नवराजलाई नै प्राप्त भयो जस्तो हात्तीले माला लगाइदिएको। त्यो सिटिमितिले जाने पद छैन, त्यो अहिले जाँदैन र अविश्वासको प्रस्ताव ल्याउन सक्ने कुनै ठाउँ छैन। 2 वर्षसम्म त आरामले जान्छ, तपाईँको सेवा राम्ररी गर्न पाइन्छ। जनता सेवामा यो सरकार लाग्छ। जनताको भाग्य र भविष्यलाई यसले अलिकति यो सरकारले परिवर्तन गरेर लिएर जान्छ, पक्का लिएर जान्छ। मैले बेलडाङ्गीका साथीहरूलाई जङ्गलमै भेटेको थिएँ हात्ती मैती पदयात्रामा। नेपाली त्यही जङ्गली हात्तीले नेपाली मार्यो भने उसले क्षतिपूर्ति पाउने, अनि त्यही मेरै देशमा, मेरै भूमिमा, मेरै के भन्छ जमिनमा भुटानको नागरिकता भएर यहाँ बसेको मान्छे म क्षतिपूर्ति नपाउने, त्यो चाहिँ मान्छे होइन हो। यही अन्त्य गर्नका लागि त्यति मात्र होइन, काठमाडौँबाट आउनुभएकाहरूले काठमाडौँमा यो खबर पुर्याइदिनु होला।
भोट सुकुम्बासीको पनि चल्छ, सुकुम्बासीले नागरिकता पनि लिएको छ, सुकुम्बासीको भोट लिस्ट पनि छ। तर हात्ती जब आएर मान्छे मार्छ, सुकुम लाल पूजा खोजिन्छ, लाल पूजा भएको धनीले क्षतिपूर्ति पाउँछ, लाल पूजा नभएको त्यो भोट दिने सुकुम्बासीले क्षतिपूर्ति पाउँदैन। त्यही छ यो देश, यो प्रदेश हो। त्यो अभियानका लागि मैले हात्ती मैत्री पदयात्रा भनेर, जङ्गल जनावरको हो, घर मान्छेको, बाली मानिसको हो, जङ्गलको संरक्षण पनि गर्ने, जङ्गली जनावरले खाने फलफुल चिजबिज ल्याएर होइन यो त अर्ग्यानिक हो हजुर भनेर नेतालाई, नातालाई, साथीलाई, ससुरालीलाई नदिनुहोस्। अनि तपाईँको त्यो जङ्गलको सामान ल्याएपछि जङ्गली जनावरले त मेरो सामान तैँले लग्यो, तेरो म खान्छु भने बारीमा आउँछ, स्वाभाविक हो। एउटा छिमेकीले अर्को बारीको खायो भने अर्को छिमेकीले त्यसको खान्छ खान्छ। त्यस कारणले जङ्गल जनावरको हो, बस्ती मानिसको हो, त्यो दुईटैको संरक्षण गर्नका लागि सरकार तल्लीन छ, तयार छ। यही कुराहरू राख्दै मान्छेका लागि सरकार हो, मान्छे जोसुकै होस् जहाँसुकै होस्, यो कोशी प्रदेश सरकारले मानवीय विकास मात्र होइन, मानवीय संवेदनशीलतालाई पनि ख्याल गरेर अगाडि बढ्छ। तपाईँसँग प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यो एन्ट्रा फाउन्डेसनले आज जुन यो कोशी प्रदेशमै, यही प्रदेशमै यहाँका जनतालाई पनि हुने गरी, मानिसलाई हुने गरी मानवीय कामका लागि आज हेल्थ पोस्ट निर्माण गरेको छ, एम्बुलेन्स दिएको छ। यसको लागि जतिवटा जिब्रो भएका के भन्छ नाकहरूले त्यहीँ वर्णन गरे पनि नपुग्ने, मैले के गर्न सकौँला? यति भन्दै म आफ्नो शब्द अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हार्दिक धन्यवाद साथै आभार प्रमुख अतिथि केदार कार्की सरलाई।
मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन भावना, जुन विचार, जुन सोच, सेवा नै धर्म हो भन्ने र हामीले अरूको सेवा गर्नु नै जीवनको सबैभन्दा ठुलो प्राप्ति हो। किनभने जीवनमा मुक्ति र मोक्षको मार्ग पाउनुपर्छ यदि हामीले आत्मालाई शुद्ध गर्नुपर्छ भने अरूको सेवा गरेर मात्र आत्मा शुद्धिकरण हुन्छ भन्ने विषय लेख्न कहिले पनि नभुल्नुहोला, त्यो कलम चलाउन कहिले पनि नभुल्नुहोला। अरूको हिंसा गर्नु, अरूको खुट्टा तान्नु भन्दा नि सद्भाव, सत्कर्म, सेवा र घमण्ड अहङ्कार जीवनको एउटा पतनको मार्ग हो भनेर जहिले यो सन्देश हाम्रो समाजलाई दिन नछोड्नुहोला भन्दै यहाँहरूलाई पनि म संस्थाको तर्फबाट धेरै धन्यवाद दिँदै सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र यहाँहरूको जीवन फलोस् फुलोस्, यहाँहरूको जहिले सोच पुरा होस्, यहाँहरूको जीवनमा दुःख कष्ट कहिले आई नलागोस् भन्दै यहाँहरू सबैजनालाई शुभकामना दिँदै म यहाँहरू सबैजनालाई समग्रमा संस्थाको तर्फबाट, इन्ट्रा फाउन्डेसनको तर्फबाट, एएनओको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धेरै धेरै धन्यवाद आदरणीय दिल्ली अधिकारी सरलाई।
हुन्छ सर, नमस्कार।
नमस्ते हजुर, म राम बानिया, इन्फ्रा फाउन्डेसन नेपाल कोअर्डिनेटर, यो प्रोग्राम संयोजक।
हजुर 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 सर, अनि यो जुन स्वास्थ्य यो भवन छ नि, यो स्वास्थ्य चौकीको होइन कतिवटा बेड छ होला?
हजुर, यसमा हामीहरूले 5 बेड भनेर चाहिँ सञ्चालन गर्न लागिरहेछौँ।
हजुर हजुर
5 बेड चाहिँ हामीसँग अहिले प्राप्त छ, ल्याइसकेका छौँ 5 बेड।
हजुर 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 हजुर। अनि डाक्टरहरू को को राख्नुभएको छ?
यसमा चाहिँ अब इन्फ्रा फाउन्डेसनको दिल्ली अधिकारी सर लगायत हामी अब एकचोटि छलफल गर्छौँ, अहिले कसलाई राख्ने, कसरी राख्ने भनेर, अनि त्यो हामी छलफल गरेर अगाडि बढ्छौँ।
हजुर
अहिले तत्कालीनमा चाहिँ धरानबाट रबिन मास्के सर आउनु भएको छ, उहाँसँग हामी समन्वय गर्न खोज्दैछौँ।
हजुर हजुर हुन्छ हजुर हजुर। अनि जे होस् अब यो स्वास्थ्य चौकी यहाँ बनिसकेपछि होइन यहाँका होइन उहाँ बासिन्दाहरूलाई, वृद्ध आमा बुवा होइन बालबालिकाहरूलाई पनि होइन स्वास्थ्य लाभको लागि एकदम सजिलो हुन्छ होइन सर?
हजुर, यसमा चाहिँ के थियो भने अगाडि विगतमा चाहिँ आम्दा नेपालले चाहिँ सहयोग गरिरहेको थियो।
हजुर
अहिले चाहिँ यहाँ चाहिँ हामीसँग एउटा साधारण स्वास्थ्य चौकी पनि नरहेको 4-5 वर्ष भयो।
हजुर हजुर
त्यो भएको कारणले गर्दा हाम्रो वृद्ध आमा बुवाहरूलाई चाहिँ यहाँबाट राति 12 बजे पक्री बजार पुर्याउनु पर्ने भयो।
हजुर हजुर हजुर
अब हरेक समस्या देख्दै गर्दा इन्ट्रा फाउन्डेसनले स्वास्थ्य चौकी
हजुर हजुर